अन्य देशभरि एउटा चाहिँ आन्दोलनको माहौल बनिसकेपछि पर्सा जिल्ला पनि यो जेनजीले गर्नुभएको आन्दोलनका सिलसिलामा धेरै नै प्रभावित रह्यो। तथापि हामीले यो ब्यालेन्स गर्दै जनधनको क्षतिलाई न्यूनीकरण गर्न र विशेष गरी चाहिँ मानवीय क्षति नहोस् भन्ने हिसाबले चाहिँ म्याक्सिमम् हामीले चाहिँ प्रहरी परिचालन गरेर सक्दो मिहिनेत गऱ्यौँ। यही सिलसिलामा अब साना साना टुकडीहरूमा प्रहरी राख्न सक्ने अवस्था पनि नभएको कारणले गर्दाखेरि र भाइटल इन्स्टलेसनहरूमा ठुलो परिमाणमा प्रहरी खटाउनु पर्ने कारणले गर्दाखेरि साना साना युनिटहरूबाट हामीले मर्ज पनि गरेका थियौँ, तानेर एकत्रित गरेका थियौँ। त्यही सिलसिलामा कतिपय ठाउँहरूमा चाहिँ प्रहरीका संरचनाहरूमाथि पनि भए अन्य कतिपय सरकारी संरचनाहरू र कतिपय व्यक्तिका घरहरू समेत लक्षित गरी चाहिँ आगजनी तथा तोडफोड भएका थिए। त्यसमा चाहिँ प्रहरीतर्फ चाहिँ 9वटा प्रहरी युनिटहरू चाहिँ क्षति भएका छन्। हाम्रो विशेष गरी ठुला प्रहरी कार्यालयहरू हामीले सुरक्षित भएको छ, जस्तो जिल्ला प्रहरी कार्यालय, वडा प्रहरी कार्यालयहरू, इलाका प्रहरी कार्यालयहरू सबै सुरक्षित छन्। यसमा चाहिँ विशेष गरी चौकी स्तरका, बिट स्तरका हाम्रा 9वटा ऊहरू चाहिँ क्षति भएको छ। एउटा इलाका प्रहरी कार्यालय पटेर के अरे सुगौली, सरी यो सुगौली बिर्ता भन्ने छ नि, सुगौली बिर्ता इलाका प्रहरी कार्यालय र अन्य प्रहरी पोस्टहरू चाहिँ हाम्रो चाहिँ क्षति भएको अवस्था हो। यसरी हेर्दाखेरि गण्डकको हाम्रो बिट, त्यसपछि खिसरा चौकी, अस्थायी प्रहरी पोस्ट घण्टाघर त्यो भयो, त्यसपछि शिव पार्वती अस्थायी प्रहरी पोस्ट र इनर्वा गाउँ, अनि त्यसपछि छपैया बिट र सामुदायिक प्रहरी सेवा केन्द्र ग्रिन सिटी गरेर हामीसँग चाहिँ 9वटा प्रहरी युनिटहरू चाहिँ तोडफोड तथा आगजनी भएका थिए। त्योबाट कुनै चाहिँ पूर्ण रूपमा र केही आंशिक रूपमा क्षति भएका थिए। यति हुँदाहुँदै पनि हामीले जनताको जिउ धन र अन्य सामान्यकरण गर्दै जानुपर्छ भन्ने हिसाबले अनि अन्य शान्ति सुरक्षाको कारणले पनि धेरै ठाउँबाट चाहिँ जनताहरूले हाम्रा प्रहरी चौकीमा सबै प्रहरी कर्मचारी फिर्ता पठाइदिनु पर्यो भनिसकेपछि हामीले हिजोदेखि नै यो सबै ठाउँमा प्रहरी फिर्ता पठाएर सोही ठाउँबाट विभिन्न किसिमको जोडजाम गरेर र कतिपय त अहिले कार्यालय नबसेर साइटको एउटा चाहिँ उसमा पनि बस्नु भएको छ। त्यसै गरेर हामी तत्त ठाउँबाट नै प्रहरी सेवा सुचारू भइसकेको छ।